नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईको साथमा छु। आजको यो बसाईमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, यदि तपाईले अहिलेसम्म युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्स्क्राइब गर्नुभएको छैन यदि भने कृपया सब्स्क्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईले युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्स्क्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यो बसाईमा चाहिँ मैले भाद्र 25 गतेबाट जुन राहुले राशि परिवर्तन गर्दैछन्, सो राशि परिवर्तन पश्चात विभिन्न राशिका व्यक्तिहरूमाथि के कस्तो प्रभाव पर्छ भन्ने सन्दर्भमा यो सामग्री प्रस्तुत गर्दैछु। त्यसो त दर्शकवृन्द, आजको यो बसाईमा चाहिँ मैले प्रस्तुत गर्ने सामग्री चाहिँ सिंह राशिका व्यक्तिलाई भाद्र 25 गते पश्चात राहुले राशि परिवर्तन गरी आफ्नो उच्च राशि वृषभ राशिमा जाँदा के कस्तो फल मिल्छ सोसँग सम्बन्धित यो सामग्री प्रस्तुत गर्दैछु। दर्शकवृन्द, त्यसो त भाद्र 25 गते पछाडि राहु ग्रहले राशि परिवर्तन गरेर आफ्नो वृषभ राशिमा जानेछन् र त्यति बेला सिंह राशिका लागि कर्मस्थान यानि दशौं भावमा गोचर गर्नेछन्। सो समयमा सिंह राशिका व्यक्तिहरूको दैनिक जीवन व्यवहारमा विशेष गरी सिंह राशिका व्यक्तिहरू चाहिँ यो समयमा जुन 18 महिनाको समय अवधि जुन हुन्छ, भाद्र 25 पछाडिको 18 महिनाको समय अवधि यिनीहरूको सम्पूर्ण ध्यान जुन केन्द्रित रहनेछ त्यो ध्यान चाहिँ सामाजिक पद प्रतिष्ठा एवं सामाजिक मान सम्मान प्राप्तिका लागि केन्द्रित रहनेछ। त्यसो त यदि तपाईँ सिंह राशिको व्यक्ति हुनुहुन्छ यदि भने भाद्र 25 पछाडिको समय अवधि जुन 18 महिनाको समय अवधि रहनेछ सो समयमा तपाईले आफ्नो सम्पूर्ण ध्यान चाहिँ आफ्नो सामाजिक मान सम्मान, पद प्रतिष्ठा एवं पहुँचको वृद्धि गर्न गराउनमा केन्द्रित गर्नुहुनेछ। यदि तपाईँ सिंह राशिको व्यक्ति हुनुहुन्छ यदि भने तपाईको कार्यक्षेत्रमा तपाईले गुप्त शत्रुको सामना गर्नुपर्ने हुन्छ। त्यसो त कार्यक्षेत्रमा तपाईले जुन क्षेत्रमा काम गर्नुहुन्छ सो क्षेत्रमा चाहिँ तपाईलाई शत्रुले चाहिँ दुःख दिनेछन्, विशेष त गुप्त शत्रुले दुःख दिनेछन्। यस्तो स्थितिमा तपाईले शत्रुको पहिचान चाहिँ गर्न सक्नुहुने छैन। दर्शकवृन्द, यदि तपाईँ सिंह राशिको व्यक्ति हुनुहुन्छ यदि भने तपाईलाई गुप्त शत्रु त लाग्नेछन्, तर गुप्त शत्रुले तपाईलाई बिगार्न चाहिँ केही पनि बिगार गर्न चाहिँ सक्ने छैनन्। यद्यपि तपाईलाई शत्रु लागे भनेर तपाईलाई एक किसिमको मनोवैज्ञानिक हिसाबले चिन्ता चाहिँ बन्नेछ। दर्शकवृन्द, यो समय अवधिमा यदि तपाईँ सिंह राशिको व्यक्ति हुनुहुन्छ यदि भने तपाईले आफ्नो कार्यस्थान परिवर्तन गर्ने एवं कार्यक्षेत्र परिवर्तन गर्ने योग समेत सिर्जना भइराखेको छ। हुन सक्छ भाद्र 25 पछाडिको 18 महिनाको समय अवधिमा तपाईले जुन काम गरिरहनु भएको छ सो काम परिवर्तन गरेर तपाईले अन्य कोही कुनै अन्य सेक्टरको काम गर्ने सम्भावना पनि बन्छ। त्यसैगरी यदि तपाईँ सिंह राशिको व्यक्ति हुनुहुन्छ यदि भने चाहिँ तपाईलाई अचानकै कार्यक्षेत्रबाट धनको प्राप्तिको योग त बन्छ, तर तपाईले जुन भाद्र 25 पछाडिको 18 महिनाको समय अवधिमा नयाँ स्थानमा नयाँ व्यक्तिलाई तपाईले यदि पैसा दिनुभयो यदि भने यो समयमा तपाईको दिएको पैसा नफर्किने योग पनि बन्छ। यस्तो समय अवधिमा तपाईले सावधानी चाहिँ अपनाउनु पर्छ। दर्शकवृन्द, यो समय अवधिमा तपाईको परिवार तथा कुटुम्बसँगको सम्बन्ध चाहिँ खराब गरिदिने हुन्छ। त्यसैले तपाईले विशेष त बोल्दाखेरि विशेष विचार गर्नुपर्ने हुन्छ। तपाईको सम्बन्ध तपाईको बाणीकै कारण खराब गरिदिनेछ। त्यसो त यो समय अवधिमा तपाईको खानपान अनियन्त्रित प्रकृतिको रहनेछ। यो समयमा तपाईले आफ्नो खानपानलाई नियन्त्रित राख्नका लागि तपाईले चाहिँ सावधानी अपनाउनु पर्ने हुन्छ। हुन सक्छ यो समयमा तपाई चाहिँ सिंह राशिको व्यक्ति हुनुहुन्छ यदि भने तपाईलाई कोही कुनै यस्तो अम्बलको सुरुवात हुन सक्छ जुन तपाईको लङ लास्ट चल्न सक्छ। त्यसैले अम्बल लाग्न सक्ने चिजबाट तपाई जोगिनु पर्ने हुन्छ। यदि तपाई सिंह राशिको व्यक्ति हुनुहुन्छ यदि भने यो समय अवधिमा चाहिँ तपाईले विशेष त तपाईको जीवनकालमा यस्तो परिस्थितिको सिर्जना गरिदिन्छ, तपाईले अधिकतर आफ्नो दैनिकीमा झुटमुटको सहारा लिनुपर्ने हुन्छ। तपाईले झुटो बोल्ने आदतको समेत सुरुवात गरिदिन सक्छ।
त्यसैगरी यदि तपाईँ सिंह राशिको व्यक्ति हुनुहुन्छ यदि भने तपाईँको स्थानान्तरणको योग बनिराखेको छ। यस्तो स्थितिमा चाहिँ तपाईँले यदि विदेश यात्राको बारेमा सोच्नु भएको छ र तपाईँ चाहिँ विदेश जाने बारेमा, वैदेशिक रोजगारमा जाने बारेमा सोच्नु भएको छ यदि भने भाद्र 25 पछाडिको समय अवधि जुन छ 18 महिनाको समय अवधि तपाईँलाई वैदेशिक यात्राका लागि चाहिँ सपोर्ट गर्ने हुन्छ। त्यसै गरी यदि तपाईँ सिंह राशिको व्यक्ति हुनुहुन्छ यदि भने यो समय अवधिमा चाहिँ तपाईँले विशेष गरी आफ्नो माताको स्वास्थ्य स्थितिका उप विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको माता पिताको सम्बन्ध बिग्रिन सक्ने खतरा देखिएकाले तपाईँले आफ्नो माता पितासँगको सम्बन्धलाई सुमधुर बनाइराख्नका लागि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी यो समय अवधिमा चाहिँ तपाईँलाई आफ्नो जग्गा, जमिन, गाडी, भवन, भूमि, वाहन जुन हुन्छ यो सुखमा चाहिँ तपाईँलाई अलिकता कम गरिदिने हुन्छ। हुनसक्छ यस्तो स्थितिमा तपाईँको सवारी साधनमा विभिन्न प्रकृतिका समस्याको तपाईँले सामना गर्नुहुनेछ। फलतः तपाईँलाई सवारी साधन तथा आफ्नो सुखको संसाधनबाट समेत तपाईँको मन उचाट हुनेछ। यस्तो स्थितिमा चाहिँ तपाईँले विशेष गरी तपाईँको आफ्नो गाडी छ यदि भने तपाईँले गाडीलाई राम्रोसँग केयर गर्नुपर्छ। त्यसै गरी तपाईँको कुनै पनि सुखका, भौतिक सुखका संसाधनहरूको त तपाईँले चाहिँ विशेष यो समय अवधिमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अन्यथा ससाना समस्याका कारणले गर्दाखेरि तपाईँलाई चाहिँ तपाईँको मन नै सो सामग्रीहरूबाट तपाईँको मन नै हट्न सक्ने खतरा पनि बन्छ। यो समय अवधिमा चाहिँ तपाईँले अलिकता तपाईँ मानसिक रूपमा दबावमा एवं तनावमा रहनुहुनेछ। तपाईँ के कारणले मानसिक रूपमा दबाव र तनावमा रहनुहुन्छ त भन्दा तपाईँ चाहिँ पेसागत हिसाबले यो समय अवधि तपाईँ तनाव र दबावमा रहनुहुनेछ। यो समय अवधिमा तपाईँलाई शत्रु त लाग्नेछन्, तर शत्रुले तपाईँलाई बिगार्न भने सक्ने छैनन्। यो समय अवधि तपाईँको प्रतिस्पर्धाका लागि तपाईँलाई विशेष लाभप्रद साबित हुनेछ। तपाईँलाई प्रतिस्पर्धामा विजयी बनाउनेछ। तर यो समय अवधिमा मैले अगाडि पनि भने तपाईँको चाहिँ आर्थिक रूपमा चाहिँ तपाईँले नयाँ कारोबार जुन हुन्छ नि, पैसा कसैलाई ब्याजमा दिने लगायतको काम गर्नुभयो यदि भने चाहिँ तपाईँको बचत पुँजीलाई समेत घटाइदिने हुन्छ। त्यसै गरी यो समय अवधिमा चाहिँ विशेष त तपाईँ सिंह राशिको व्यक्ति हुनुहुन्छ यदि भने तपाईँलाई खानपानमा विचार गर्न सक्नु भएन यदि भने चाहिँ तपाईँले यो समयमा पाइल्सको सामना गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा तपाईँले अत्यन्तै खानपानमा चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। यो समय अवधिमा तपाईँलाई ससुराली पक्षका व्यक्तिहरूसँग चाहिँ मन उचाट हुने हुन्छ। यस्तो स्थितिमा चाहिँ तपाईँलाई एउटा भावनात्मकता हुन्छ नि, आत्मीयता एवं भावनात्मकता प्राप्त गर्न नसकेको कारणले गर्दा तपाईँ चाहिँ ससुराली पक्षबाट वितृष्णा पैदा हुनेछ तपाईँभित्र र तपाईँ चाहिँ अलिकता पर रहनुहुनेछ। यो समय अवधि जुन रहन्छ यो समय अवधिमा चाहिँ विशेष गरी तपाईँले अलिकता ख्याल पुर्याउनु पर्ने चिज के छ भन्दा तपाईँले आफ्नो खुट्टामा चाहिँ चोटपटकको सामना गर्नुपर्ने किसिमको चाहिँ समय भएको कारणले गर्दा तपाईँले चाहिँ विशेष गरी आफ्नो खुट्टालाई चाहिँ जोगाउनु पर्ने हुन्छ। यो समय अवधि तपाईँका लागि साधनाको लागि चाहिँ तपाईँलाई सपोर्ट गर्छ। त्यसो त यो साधना जुन हुन्छ नि उग्र साधना नभइकन मोक्ष प्रदायक साधनाका लागि चाहिँ तपाईँलाई विशेष सपोर्ट गर्ने हुन्छ। यदि तपाईँ सिंह राशिको व्यक्ति हुनुहुन्छ र चाहिँ तपाईँ कोही कुनै साधना गर्न चाहनुहुन्छ, कोही कुनै ध्यान गर्न चाहनुहुन्छ यदि भने यो समय अवधि चाहिँ तपाईँलाई ध्यानको क्षेत्रमा, साधनाको क्षेत्रमा तपाईँलाई आकर्षित गर्नेछ। तर यो समय अवधि भाद्र 25 पछाडिको समय अवधि तपाईँको शय्या सुखमा चाहिँ कमी आउनेछ। यसको अर्थ तपाईँले चाहिँ उचित र श्रेष्ठ प्रकृतिको निन्द्रा सुत्न सक्नुहुने छैन। यो समय अवधि समग्रमा तपाईँका लागि कार्यक्षेत्रमा दबाव तथा तनावको सामना गर्नु परे तापनि तपाईँले परिश्रम गर्नुभयो यदि भने यो समय अवधिमा तपाईँलाई कार्यक्षेत्रमा उन्नति एवं कार्यक्षेत्रबाट धन प्राप्त गर्न गराउनका लागि सहयोग गर्नेछ। तपाईँले यो समय अवधिमा यदि तपाईँ राजनैतिक फिल्डको व्यक्ति हुनुहुन्छ यदि भने यो समय अवधि तपाईँका लागि अत्यन्तै श्रेष्ठ रहनेछ। तपाईँले चाहिँ आफ्नो पहुँच, आफ्नो चाहिँ एउटा हुन्छ नि एउटा हैकम, एउटा प्रभाव जमाउनका लागि तपाईँलाई अत्यन्तै सपोर्ट गर्ने तथा प्रतिस्पर्धीहरूलाई समेत तपाईँलाई पछाडि पार्नका लागि सहयोग गर्ने प्रकृतिको समय रहनेछ। त्यही कारणले तपाईँ चाहिँ यदि राजनैतिक क्षेत्रमा हुनुहुन्छ यदि भने तपाईँले अझ आफूलाई सशक्त बनाएर अगाडि बढ्न तपाईँका लागि अत्यन्तै लाभप्रद साबित हुनेछ। दर्शकवृन्द, त्यसो त यो समय अवधि जुन छ नि राहुको राशि परिवर्तन, जुनसुकै घटनाक्रमहरू पनि तपाईँ हाम्रो जीवनकालमा अचानक घटाइदिन्छ राहुको राशि परिवर्तनले तथा राहुको दशा महादशाले। यस्तो स्थितिमा चाहिँ तपाईँले अत्यन्तै सावधानीपूर्वक तपाईँ हामी जो कोहीले आफ्नो दैनिकी तथा जीवन यापन गर्ने सिलसिला जुन हुन्छ त्यसलाई अत्यन्तै सावधानीपूर्वक चाहिँ व्यतीत गर्नुपर्ने हुन्छ। यो समय अवधिमा चाहिँ तपाईँले विशेष गरेर भगवान शिवजीलाई चाहिँ रेगुलर तपाईँले दुध अर्पण गर्न सक्नुभयो यदि भने तपाईँको घरभित्र शान्तिको वातावरण बनिरहनेछ, अन्यथा तपाईँको घरभित्र शान्तिको वातावरणमा चाहिँ खलल पुग्नेछ। विशेष गरी तपाईँको प्रोफेसनल क्षेत्रमा चाहिँ सिर्जना हुने दबावकै कारण तपाईँको घरको शान्तिको माहौल समेत कमजोर हुनेछ। यो स्थिति चाहिँ तपाईँको लागि विशेष त तपाईँले भगवान बाबा भोलेनाथलाई चाहिँ स्मरण गर्नु, पूजा अर्चना गर्नु चाहिँ तपाईँको लागि विशेष लाभप्रद रहनेछ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले दिएको यो जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।